अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो मनको टिभी। यसलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला।
आदरणीय दर्शकवृन्द, हजुरहरूलाई आज यो जानकारी गराउन हामी आज सरकारले नेपाल अधिराज्यभरि लकडाउन गरेको तेस्रो दिनमा हामी पूर्व नाकातिर लाग्यौँ। अनि हामी सबै सेफ्टी ग्लोभ्स, मास्क, सेनिटाइजर हरेक कुरा युज गर्दै सेफ्टीको लागि तयारीको साथ हामी पूर्वतिर लाग्यौँ, ताकि खुल्ला नाका भएको कारणले गर्दाखेरि इन्डियाबाट धेरै मानिसहरू शङ्काजनक रूपमा नेपाल आउँदैछ भन्ने सुरक्षाको आधारमा हामी गइरहेको थियौँ। तर जहाँ हामी बिर्तामोड कटेर चारली पुगे पछाडि हामीले फेरि अर्को जानकारी पायौँ, काँकडभित्ता नाकाबाट होइन तर यता इलामतर्फबाट धेरै मानिसहरू भित्रिने भइरहेको छ भन्ने सुनेर हामी त्यतातर्फ लाग्यौँ। यो हेर्नुहोस्।
थोरै मुनितिर छौँ। हामीसँग अहिले यहाँनिर बाटोमा यहाँ हिँड्दै हुनुहुन्छ। कतिजना हुनुहुन्छ? 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13। कतिजना हुनुहुन्छ? 13 हो ठ्याक्कै। तपाईँहरू ठिक आउनुभयो तपाईँहरू?
इन्डियामा काम गर्दा गर्दै होला।
कहाँबाट?
हजुर, यहीँ काम गरेर आएको हामी। इन्डियामा।
कुन ठाउँमा?
इन्डियामा होइन, नेपालमा कन्याम गरेर आएको।
नेपालमै हो? बाटो बनाउने काम?
हजुर, कन्याम, ठ्याक्कै कन्याममा।
सरी, आज मात्रै बन्द भयो हो त्यहाँनिर?
हिजो अस्तिदेखि बन्द भयो, हामीले खानेकुराहरू के थिएन, ठेकेदार पनि भागिहाल्यो।
तपाईँहरूको
झापा।
घर झापादेखि अलिक तल इन्डिया पर्छ, त डिगलगञ्ज भन्ने।
इन्डिया तल बिहारमा हो?
हजुर।
सबैजना?
हजुर।
एउटै गाउँ, एउटै गाउँ।
अनि यसरी तपाईँ यहाँ 14 जना हुनुहुन्छ, 14-15 जना ग्रुप हुनुहुन्छ। अनि हिँड्नु हुँदैन भनेर थाहा छ नि?
थाहा छ।
थाहा छ है। तपाईँको नाम भन्नुहोस् त।
अजमल। अजमल।
हजुर, कहिले पुग्नुहुन्छ तपाईँहरू?
2-3 घन्टा अझै 2-3 घन्टा लाग्छ।
दुई तिन।
आदरणीय दर्शकवृन्द, हामीले यहाँ तपाईँहरूलाई देखाइरहेका छौँ, यहाँ भाइहरू हुनुहुन्छ। हुन त उहाँहरूलाई यसरी हिँड्नका लागि रहर होइन, उहाँहरूलाई पनि बाध्यता होला, तर हामी पनि एकदम सतर्क अपनाउन परेको कारणले गर्दाखेरि यो रिपोर्ट हजुरहरूलाई हामीले देखाइरहेका छौँ। उहाँहरू धेरैजना ग्रुपमा हुनुहुन्छ, उहाँहरूले भनिरहनु भएको छ, अघि सुनिसक्नु भएको छ, उहाँहरू चाहिँ धेरै काम गरेर फर्किनु भएको थियो। अनि उहाँहरू जुन चाहिँ पशुपति नाका भएर उहाँहरू चाहिँ झर्दै हुनुहुन्छ। अहिले इलामको सालबटे नजिकै जोर क्लासदेखि अलि माथि उहाँहरू आउँदै हुनुहुन्छ। उहाँ ग्रुपमा धेरैजनै हुनुहुन्छ। यहाँनिर चाहिँ 14-15जना यहीँनिर छ र अझै उहाँहरूको अरू ग्रुप थपिने काम पनि भइरहेको छ। हामी आफू आफूले हरेक क्षेत्रबाट हामी सचेत रहौँ। उहाँहरूको होला आफ्नो बाध्यता होला हिँड्नुपर्ने, हामी सबैलाई आवश्यक रहर होइन पक्कै पनि यो घाममा यसरी हिँड्नको लागि। तर पनि हामी तपाईँहरूलाई यो रिपोर्ट देखाउनुको कारण चाहिँ पछिबाट अझै थपिरहनु भएको छ, हेरिरहनु भएको छ दर्शकवृन्द। उहाँ आफ्नो कामले गर्दा हामी यो कामना गर्छौँ, यो भाइहरू जहाँ पुग्नुपर्ने हो त्यहाँ कुशल साथ पुग्न सकेको होस् र परिवारसँग भेट भएको होस् र बाध्यता होला, तर हामी सबैजनाले आफ्नो ठाउँबाट सतर्क अपनाउँ। हामीले यसरी उहाँहरूलाई भेटाएर गफ गरिसके पछाडि जसले हामीलाई भन्नुभएको थियो यसरी त्यो नाकाबाट भएर नेपाल छिर्छ भनिरहेको थियो, त्यो अनुसार हामीले त्यहाँनिर पायौँ र हामीले त्यहाँको प्रशासन पुलिसहरूलाई पनि हामीले जानकारी गरायौँ र त्यस पछाडि फर्केर हामी फेरि हाम्रो आफ्नो गन्तव्य स्थानतर्फ आइरहेको थियौँ र आउँदा आउँदै झिलझिले इलाका प्रहरी अगाडि जुन एम्बुलेन्स बिना लाइसेन्स यसरी ड्राइभिङ गरिरहेको अवस्थामा त्यहाँको ट्राफिक प्रहरीले समाएको थियो। यो हेर्नुहोस्।
होइन, महावर्ष त छैन। जो अब यो टाइममा चाहिँ अनि बिना लाइसेन्सको उयोहरू ल्याउनु यहाँ कुनै लाइसेन्स छ।
लाइसेन्स छ।
लाइसेन्स छ त लाइसेन्स लिएर हिँड्नुपर्छ।
यहाँ सुन्नु न, यहाँ सुन्नु, यो गाडी बिहान धुँदाखेरि बाइक राखेको थियो, अहिले मैले बिचेर राखेको छु, त्यो त यो छैन, नखिच्नु न फोटो, लाइसेन्स छ।
हेर्नुहोस्, मैले होइन त के उहाँहरू अब अपरझट आइपुग्नु भएको।
तपाईँ
सुन्नुहोस् न, मैले यति भन्दा भन्दा मेरो छ नि त लाइसेन्स
मैले
कहाँ
हेर्नुहोस्,
होइन, म लाइसेन्स छ मेरो। सुन्नुहोस्, यसरी निकाल्दाखेरि कागजपत्र राख्दाखेरि त्यो उसमा राखेको बिल बुक छ।
हिँड्नु चाहिँ कहाँ हिँड्नुभएको?
मैले बिरामी दमक पुऱ्याएर आएँ,
दमक बिना लाइसेन्स कसरी दमक पुऱ्याएर आउनुभयो?
लाइसेन्स छ नि त हजुर, लाइसेन्स त्यही त त्यहाँ यसमा राख्दाखेरि बिल बुकहरू ए टु जेड हेर्नुहोस् होइन।
कहाँ छ लाइसेन्स चाहिँ?
लाइसेन्स हेर्नुहोस्, यस्तो समयमा लाइसेन्स बोकेर हिँड्ने गर्नु होला।
हजुर, के चाहिँ इन्सुरेन्सहरू सबै छ। तपाईँलाई मैले किन झुटो बोल्नु, म यहीँ हो। मैले लाइसेन्स छ मेरो। सुन्नुहोस्, यसरी निकाल्दाखेरि कागजपत्र राख्दाखेरि त्यो उसमा राखेको छ, बिल बुक छ।
हिँड्नु चाहिँ कहाँ हिँड्नु?
मैले बिरामी दमक पुऱ्याएर आएँ,
दमक बिना लाइसेन्स कसरी दमक पुऱ्याएर?
लाइसेन्स छ नि त हजुर।
कहाँ छ लाइसेन्स?
त्यो उसमा राख्दाखेरि बिल बुकहरू हेर्नुहोस् होइन।
लाइसेन्स हेर्नुहोस्, यस्तो समयमा लाइसेन्स बोकेर हिँड्ने गर्नु होला।
हजुर, के चाहिँ इन्सुरेन्सहरू सबै छ। तपाईँलाई मैले किन झुटो बोल्नु, म यहीँ हो, त्यो तपाईँलाई जुन देखाउन सक्छु त्यो।
लाइसेन्स बेगर गाडी चलाउन पाइँदैन।
यो बिर्तामोडको है लक्ष्मी, तपाईँको सही
हजुर हजुर, हेर्नुहोस् त, हजुर हेर्नुहोस् त, किनभने यो साइरनहरू सबै
लाइसेन्स बेगर हेर्नुहोस्, ए के भन्छ यो एम्बुलेन्स चलाउन पाइँदैन।
पाइँदैन, ठिक हो।
तपाईँ एउटा ड्राइभरले गर्दाखेरि त्यहाँनिर भएको यात्रुहरू कतिजना हुन्छ तिनीहरू सबैको जोखिम हुन्छ।
लाइसेन्स छ, मैले लाइसेन्सै नभएको नि, मैले भने लाइसेन्स नभएको मान्छे होइन म लाइसेन्स भएकै हो।
ले अहिले लाइसेन्स मगाउनुहोस्, लाइसेन्स ल्याउनुहोस्, तपाईँको गाडी अहिले हामी इलाका प्रहरी कार्यालय झिलझिलेमा राखिदिन्छौँ।
कसरी लाइसेन्स हुँदा हुँदा कसरी बोक्नु भएन त?
मेरो यहाँ सुन्नु न, बिहान यो गाडी वास गर्दाखेरि धुँदाखेरि निकालेको थियो यो भित्र, त्यो घरमा होइन, म यहीँ बिर्ताउनु बस्छु हजुर।
को छ घरमा, को छ तपाईँको बिर्तामोड?
हजुर,
र त त्यहाँनिर त तपाईँको घरमा त लाइसेन्स होला नि त।
मेरो कोठा छ कि त्यहाँ कोठामा छ यो गाडी। हजुर, मलाई कुनै पनि यो यस के अरे यो भयो भने हुन सक्छ, किनभने त्यो
कसरी तपाईँको यो को साउको कि तपाईँको गाडी हो?
होइन लाइसेन्स त मसँग हो नि त, संस्थाको हो कि।
होइन, हामी संस्थाको हो, हामी सोध्नु सक्छौँ नि त।
हजुर,
तपाईँको नाम के अरे?
देवराज सुवेदी, देवराज सुवेदी।
तपाईँले तपाईँको संस्थालाई सोध्न सक्छौँ अहिले हामी।
संस्थाको भनेको अब मैले नै लिएर हिँडेको छु, संस्थालाई पनि सोध्न सकिन्छ, लाइसेन्स छ।
कसरी तपाईँले बिमारी लिएर गएको हो क्या?
उहाँ बिरामीको भिजिटर हो, बिरामी भिजिटर हो उहाँले।
तपाईँ चाहिँ को हो? यो बिमारी पुगेर
लाइसेन्स सुन्नुहोस् न, म तुरन्त पनि झिकाउँछु।
लाइसेन्स छैन।
हजुर,
होल्ड होइन, भित्र लगेर राखिदिन्छु।
त्यसो गरिदिनुहोस् न, मेरो कुनै पनि काम।
ओर्लिनुहोस् त, तपाईँ ओर्लिनुहोस् त गुरु, होइन तपाईँ ओर्लिनुहोस् त, अहिले तत्काल ओर्लिनुहोस्।
हजुर, म केमा जानु हजुर भन्नु त, म लाइसेन्स हजुर म लाइसेन्स
होइन ओर्लिनुहोस् न तपाईँ ओर्लिनुहोस्, तपाईँ पनि ओर्लिनुहोस् त, तपाईँ ओर्लिनुहोस्। हामी चाहिँ यो इलाका प्रहरी कार्यालय झिलझिलेमा त्यहाँ राख्छौँ। योभन्दा अगाडि पनि एउटा राखेको छु मैले, होइन अहिले योभन्दा अगाडि पनि राखेको छु।
होइन, मैले लाइसेन्स झिकाउन सकेँ नि त होइन,
अहिले तपाईँ जानु, म चाहिँ यो इलाका प्रहरी कार्यालय झिलझिलेमा राखिदिन्छु। योभन्दा अगाडि पनि एउटा राखेको छु मैले, किनभने त्यसले चाहिँ बिना प्यास कस्तो, त्यसले चाहिँ कस्तो छ भने
लाइसेन्स झिकाउँदा भयो नि त होइन। सुन्नुहोस्, लाइसेन्स मैले मेरो गल्ती भयो के भने मैले राखेँ कोठामा राखेर वास गरेँ, मेरो गल्ती भयो, मसँग लाइसेन्स छ, लाइसेन्स
विराटनगरदेखि आएछ, विराटनगर होइन सर, विराटनगरदेखि आएछ, अनि बिरामी एकदम सुत्यो, त्यसि त अरे बिरामी हो, बिरामी भनेपछि छोड्दै।
उही हो, उही एकजना थियो, मलाई त्यसो नभन्नुहोस् कि,
अनि त्यसरी यहाँनिर यो जेब्रा क्रस छ, जेब्रा क्रस पुगेपछि उठेर हाँस्यो क्या मान्छे। अनि जस्ट अगाडि हाम्रो गाडी गएको थियो र मैले फोन गरेँ क्या,
एकछिन म यही ल्याइहाल्छु ल, यही गाडीमा। भाइ ल भाइ, म किनभने म लाइसेन्स ल्याउन सक्छु नि त,
अनि त्यसपछि फोन गर्दै उतापट्टि इन्सपेक्टर साहबलाई, अनि उतापट्टि अगाडि इन्सपेक्टर साहब हुनुहुन्थ्यो 200 मिटर पर, अनि रोकेर अनि भित्र हालिदिएको।
यही गाडी ए अर्को गाडी।
यो होइन अर्को गाडी त्यहाँ भित्र छ इलाका प्रहरी कार्यालयमा।
त्यसो नभन्नुहोस्, किनभने सबैले म लाइसेन्स ल्याइदिन सक्छु अहिले, यहीँ बिर्तामोड हो, मैले भने ए अपरिचित इमर्जेन्सी परेर हिँडेको म दाजु।
त्यसो हेर्नुहोस्, तपाईँ एउटा जिम्मेवारी मान्छे हो, ड्राइभर भनेको जिम्मेवारी, यहाँनिर भनेको बिरामी इमर्जेन्सी स्पिड कुदाउनुहुन्छ।
हजुर, भनेको
ल अहिले चाहिँ तपाईँको गाडी म नियन्त्रण कार्यालय झिलझिलेमा राख्छु, तपाईँले आफ्नो डक्टर ल्याउनु, कार्यालय प्रमुखलाई हामी सोधेर मात्रै तपाईँलाई छोड्ने वातावरण मिलाउँछ।
हजुर कार्यालय पर्नुपर्छ,
चाबी म आफै राख्छु, गाडी
दिनुहोस् न, दिनुहोस् न, राखिदिनुहोस्, राखिदिनुहोस्, तपाईँले राखिदिनुहोस् न भनेको, त्यही त भनेको, तपाईँ राखिदिनु, यो ढोका राखिदिनुहोस्, लगाइदिनुहोस्, म लिएर आइहाल्छु, त्यो त पाउँछु नि
म गाडीभित्र राख्छु।
कति टाइम लाग्छ तपाईँको लाइसेन्स लिएर आउनु?
मैले। हजुर, म बिर्तामोडको मान्छे हो, म बिर्तामोडमा बस्छु, सम्झिनुहोस्, म बिर्तामोडमै छ मेरो डेरा होइन, मेरो कोठा।
कति टाइम लाग्छ?
कति टाइम लाग्छ अब तपाईँ भनिदिनुहोस्, यो अहिले गाडीको नपाएको माहौलमा यही गाडी लिएर तुरन्त ल मसँग अहिले म त्यसरी झुटो बोल्ने मान्छे होइन।
अहिले यो जुन गाडीले यहाँ प्रशासनले नियन्त्रण भएको छ, उहाँ गाडीको एम्बुलेन्स हुनुहुन्छ यो बिर्तामोडको। अनि उहाँसँग अहिले उहाँले लाइसेन्स बोक्नु भएको छैन। अनि उहाँले भन्नुभएको छ लाइसेन्स लिएर आउँछ। अहिलेको गाडी चाहिँ यहाँनिर इलाका प्रहरी कार्यालय झिलझिलेमा भित्र हालिसक्नु भएको छ। तपाईँले कति टाइम लाइसेन्स लिएर आइपुग्नु?
मलाई गाडी अब साधन जुट्यो भने म 15-20 मिनट बिर्तामोडबाट आइपुग्न जाँदा 15-20 मिनट त्यस्तै मैले भन्नु।
अहिले हामी यो दमकको मेन चोकमा छौँ। यहाँ पनि पुरा सुनसान छ। आज नेपाल सरकारले लकडाउन गरेको तेस्रो दिन। हजुरहरूलाई यो देखाइरहेका छौँ, यो दमक र यता गोर्खा डिपार्टमेन्ट तपाईँले देखिरहनु भएको छ। हजुरहरूलाई यो देखाउनुको कारण सरकारले लकडाउन गरेका आज तेस्रो दिन हो र दमकमा एकदम सुनसान छन्, सबै मानिसहरूले कानुनलाई पालन गरेर बसेका छन्। र त्यसै गरेर हामीले अगाडि बढ्दै आएपछि यो हो मावा पुल, त्यो चाहिँ जहाँ उर्लाबारी हामी प्रवेश गर्दैछौँ, जहाँ हजुरले यहाँ देखिरहनु भएको छ। यहाँनिर प्रहरी लगायत ट्राफिक प्रहरीहरू चाहिँ जो चाहिँ सुरक्षाको लागि उहाँहरूले नाका राखेर उहाँहरू यसरी बस्नुभएको छ बिच सडकमा। अनि यहाँनिर सरकारले एलाउ गरे अनुसार जो चाहिँ अति आवश्यक सामानहरू मात्रै लान पाउने अनि आवश्यक इमर्जेन्सी गाडीहरू मात्रै चल्न पाउने कुराहरू सबैलाई अवगतै छ, जानकारी छ। उहाँहरूसँग केही भलाकुसारी गफ गरिसकेपछि हामी सुरक्षाको विषयमा सोधखोज गरिसकेपछि हामी अगाडि बढ्यौँ र यो हामी मेन उर्लाबारीको मेन चोकतिर हामी बढिरहेको छौँ। हजुरहरूले देखिरहनु भएको छ, हजुर कतिजनालाई थाहा छ यो उर्लाबारीको एरिया हो। आज तेस्रो दिन अनि यो उर्लाबारीको यो जुन मेन चोक अगाडि हामी आइपुग्दैछौँ। अनि यहाँबाट मधुमल्ला जान्छन् अनि त्यसै गरेर पूर्व पश्चिम हाइवे हो यहाँनिर। अनि यहाँ पनि आज सबैजना मानिसहरूले सरकारले दिएका कानुनलाई पालन गरेर सबैजना लकडाउन बसेका छन्। अनि पहिलो दिनमा धेरै आवजात थियो र दोस्रो दिनमा मेयर साहबै उत्रिनु भएको थियो सडकमा र आजको यो तेस्रो दिन हो। यहाँनिर सुनसान छन्, सुनसान एरिया छन्। यहाँनिर कोही पनि बिना आवश्यक मानिसहरू रोडमा निक्लेका छैनन्। हजुरहरूलाई यो जानकारी देखाइरहेका छौँ, गरिरहेका छौँ र हामी पनि अति सुरक्षाको साथ हामी तपाईँहरूसँग यसरी हामीले देखाइरहेका छौँ। हामीले विभिन्न मास्कहरू, ग्लोभ्सहरू युज गरेर यो ठाउँमा निक्लेका छौँ र त्यसै गरेर हामीहरू यसरी नै अगाडि बढ्दै उर्लाबारी हुँदै हामी मङ्गलाबारीतर्फ बढिरहेका छौँ, ताकि यहाँनिर दुईजना भाइहरू जुन साइकलमा गइरहेका छन् र उहाँहरूलाई हामीले सोधेका छौँ। उहाँहरूले भन्नुभयो उहाँहरूको घर यहीँनिर हो, यहीँबाट चोकबाट आएको घर यहीँ तलतिर हो भन्नुभयो। त्यसरी नै हामी अगाडि बढ्यौँ अनि यो हजुरहरूलाई हामी अहिले मङ्गलाबारीतिर प्रवेश गर्दैछौँ। यहाँनिर तपाईँले देख्नुहुँदैछ यो मङ्गलाबारीको बजारको थोरै पूर्वपट्टि। अब हामी मङ्गलाबारी मेन, पुरानो मङ्गलाबारी मेन बजारमा प्रवेश गर्दैछौँ। अनि यहाँ पनि सुनसान छन्। अनि यहाँनिर पहिलो दिन जस्तो छैनन्। यहाँनिर मैले पहिलो दिनको न्युज हजुरलाई मैले देखाएको थिएँ। यहाँनिर अगाडि तपाईँहरूले देख्नुहुनेछ सशस्त्रका केही मानिसहरू, ट्राफिक पुलिसहरू त्यहाँनिर खटिनु भएको थियो। त्यसै गरेर हामी यो मङ्गलाबारे, पुरानो मङ्गलाबारेको मेन ठाउँमा छौँ। यहाँनिर पनि आवजात ठप्प छ, जुन एकल कुनै एक कतै कतै मानिसहरू हिँडेको देख्छौँ, तर उहाँहरू यही ठाउँको वल्लो घरदेखि पल्लो घर जाने काम मात्रै भइरहेको छ र कतै पहिला जस्तो रमिता हेर्ने र रमिता हेर्न निस्किने त्यस्ताहरू छैनन्। सबैजनाले हामीलाई लाग्छ आज सरकारले लकडाउन गरेको तेस्रो दिनको यो खबर हजुरहरूलाई हामी निरन्तर देखाइरहेको छौँ। अनि आज भने धेरै मानिसहरू सुनसान छन्, रोडहरू मानिसहरू निक्लेका छैनन्, किनभने हामी सबैले आफू बचाउँ र अरूलाई पनि बचाउँ। हामी सबैजना आफू आफूले आफ्नो घरमा बसेर यो नियमलाई पालन गरौँ, कुनै पनि महामारीदेखि खतरादेखि हामी बचाउँ भन्ने कुरा हो। हजुरहरूलाई जुन यो दृश्य हामीले रोडको देखाइरहेका छौँ, बाटोको, अहिले हामी थापा चोकनिर निक्लिसकेका छौँ मङ्गलाबारेको। यो थापा चोक स्थित यहाँ पनि सुनसान छन्, केही छैनन्। त्यसरी नै हामीहरू अगाडि बढ्दै बढ्दै आउँदा अहिले हामी पथरी आइपुगेका छौँ। दर्शकवृन्द, हजुरहरू देख्नुहुन्छ यहाँनिर चाहिँ पथरी बजार हामी निक्लिन लागेका छौँ, थोरै पूर्वतिर छौँ। अब हामी पथरी बजारतिर पस्दैछौँ। अनि यहाँ पनि यहाँनिर पनि हाम्रा सशस्त्र प्रहरी जवानहरू, इलाकाका प्रहरीहरू, ट्राफिकहरू उहाँहरू खटिरहनु भएको छ सेवाको लागि। उहाँहरू यसरी घाम नभनिकन बीच सडकमा बस्नुभएको छ र उहाँहरूले एकदमै सुरक्षा दिइरहनु भएको छ। उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। हेर्नुहोस् त, उहाँहरू बिना आवश्यक गाडीहरू चेक जाँचका लागि उहाँहरू यसरी खटिनु भएको हो र उहाँहरूलाई पनि हामीले केही कुराहरू सोध्यौँ, आजको सुरक्षा कस्तो छ, के छ भन्दा उहाँहरूले पनि पहिलो दिनभन्दा आज एकदमै हाम्रा मानिसहरूले बुझेका छन्, जनताहरूले बुझेका छन्, पथरीवासीहरू एकदमै अहिले राम्रा छन् भनेर हामीलाई त्यो हामीले सोधेका क्वेसनको उत्तरहरू दिनुभएको छ। पथरीमा यहाँनिर चाहिँ अहिले सुनसान छन् यहाँनिर। अनि हामीले उहाँहरूलाई सोधेका छौँ, यो जुन टेम्पो अटो गइरहेको छ, मोटरसाइकल गइरहेको छ, उहाँहरू मलामी गएका हुन्। मलामी आज यहाँ नजिकै यहाँनिर चाहिँ एकजनाको मृत्यु पनि भएको खबर पनि सुन्यौँ र उहाँहरू मलामी गएका छन्, मलामी गएका हुन्। हामी यो उहाँ पुलिसहरूद्वारा पनि जानकारी लियौँ र त्यस पछाडि हामी फेरि थोरै अगाडि पथरी बजार मेनमा अलिकति अवलोकन गर्ने विचार गऱ्यौँ। हजुरहरूलाई देखाइरहेका छौँ यो पथरी बजार कि सुनसान छन्। देब्रे साइडमा गोर्खा डिपार्टमेन्ट देखिरहनु भएको छ। त्यसै गरेर मेन हाइवे सुनसान छन्, कुनै पनि सवारी साधन चलेका छैनन्, मानिसहरूको आवाजात छैनन्। हजुरहरूलाई हामीले देखाइरहेका छौँ। गोर्खा डिपार्टमेन्टको ठिकै अलिकति वरतिर पथरी हस्पिटल पनि त्यति भिड छैनन्, दुई तिनजना मानिसहरू मात्रै छन् पथरी हस्पिटलमा। त्यसै गरेर हामी अगाडि बढेर तपाईँहरूलाई हामीले यो मेन हाइवे, मेन पथरी बजारको दृश्यहरू देखाउनको लागि हामी अलिकति अगाडि बढ्यौँ। हजुरहरू सबैलाई थाहा छ, अझै पनि हामी पथरी बजारको मेन बजारको लाइन आइपुगेका छैनौँ, अब आइपुग्नै लागेका छौँ। यहाँनिर चाहिँ तपाईँहरूले यो बसहरू पार्क गरेका छन्, सबै लकडाउन छन् अनि सबै मानिसहरू चनाखा भएका छन्। यो हो पथरीको मेन बजार लाइन छिर्ने बाटो हजुरलाई देखाउँदैछौँ। यो हो, यो देख्नुभयो जुन चाहिँ मेन बजारको लाइन छिर्ने बाटो। र त्यसै गरेर हामीले आज हजुरले जुन यो पथरी बजारको एरियाको यहाँनिर सुनसान छन् यो कुराहरू देखायौँ। हवस् त, धन्यवाद, हजुरले हेरिदिनु भयो, प्रतिक्रिया दिनुहोला। हजुरहरूलाई धन्यवाद।